जीवनलाई उत्प्रेरित गर्ने खालका अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
ठुलो सोच लिएर अगाडि बढौँ। हाम्रो जीवनमा सानातिना कुराहरू त भइरहन्छन्, गइरहन्छन् र हामीले सोच्नुपर्ने, हामीले बुझ्नुपर्ने, हामीले जान्नुपर्ने कुराहरू भनेका असल सोच, महान सोच, ठुलो सोच राखेर अगाडि बढ्यौँ भने हामी जीवनमा जहिले पनि अग्रस्थानमा हुन सक्छौँ। हाम्रो विचार, हाम्रो मन, हाम्रो मस्तिष्कलाई परिवर्तन गर्दै, हाम्रो व्यवहारलाई परिवर्तन गर्दै महान सोच राखेर अगाडि बढ्यौँ भने हाम्रो जीवनको दिशा पनि महानतातिर जान सक्छ। त्यसकारण साना मसिना कुराहरूमा अल्झिएर, झिना मसिना कुराहरूमा अल्झिएर हाम्रो जीवनलाई बर्बाद पार्ने कुरामा होइन कि हाम्रो जीवनलाई आबाद बनाउने कुरामा हामीले सोच्न सक्छौँ, हामीले विचार गर्न सक्छौँ। पहिला त हामीले ठुलो सोच राख्न सक्ने साहस बनाउनु पर्यो र ठुलो सपना देखेर अगाडि बढ्ने योजना बनाउनु पर्यो र त्यही योजनाले हामीलाई महानताको बाटोमा अगाडि बढाउन प्रेरित गर्दछ। ठुलो विचार नराखिकन त कोही पनि अगाडि बढ्दैन, कोही पनि महान लक्ष्यमा अगाडि बढ्न सक्दैन, कसैले पनि महान लक्ष्य हासिल गर्न सक्दैन। त्यसकारण आत्मीय मित्रहरू, ठुलो सोच राखौँ, ठुलो योजना बनाऔँ र ठुलो कर्मका लागि प्रयास गरौँ। सानातिना विचारहरूबाट परिवर्तन गर्दै, सानातिना कुराहरूमा परिवर्तन गर्दै आफ्नो विचार, आफ्नो व्यवहार, आफ्नो साना साना कुराहरूमा परिवर्तन गर्दै अगाडि बढ्ने हो भने हामी अवश्य पनि हाम्रो लक्ष्यको चरमचुलीमा, हाम्रो लक्ष्यको महान दिशामा अगाडि बढ्न सक्छौँ। यो कुरा जानौँ कि ठुलो सोच नराखिकन हामी ठुलो काम पनि गर्न सक्दैनौँ। पहिलो परिवर्तन विचारबाट सुरु हुन्छ र विचारबाट सुरु भएर त्यो हाम्रो कर्ममा स्थापित भएर त्यो विचार महान बन्न पुग्दछ। त्यो विचारले हामीलाई अगाडि बढाउन सक्दछ। यदि हामीमा सानातिना कुराहरूप्रति चिन्ता भयो भने हामीले के बुझ्नुपर्छ भने त्यो चिन्ता, त्यो समस्या भनेको क्षणिक कुरा हुन् र ती कुराहरूलाई हामीले एनालाइसिस गरेर, विश्लेषण गरेर हामीले त्यसलाई बुझ्न सक्छौँ कि यो मेरो जीवनका लागि आवश्यक हो त। यदि होइन भने हामीले किन त्यसलाई समातिरहेका छौँ, किन सानातिना विचारहरूबाट बाँधिरहेका छौँ, त्यसलाई हामीले मनन गर्नुपर्छ। हामी किन त्यस्तो इल्युजनमा, त्यस्तो भ्रममा बाँचिरहेका छौँ, सानातिना कुराहरूको भ्रममा किन बाँचिरहेका छौँ। ठुलो विचार गरेर, ठुलो सोच बनाएर अगाडि बढ्नु नै हाम्रो जीवनको पहिलो लक्ष्य हो। त्यसपछि हामी अवश्य पनि सफलताको शिखरमा, ज्ञानको बाटोमा अगाडि बढ्न पनि सक्छौँ। हामीले हाम्रो जीवनमा तय गरेको लक्ष्य प्राप्त गर्न सक्छौँ र हाम्रो जीवनलाई अर्थपूर्ण बनाउन सक्छौँ। यदि हामीले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउने हो भने झिना मसिना कुराहरूमा नअल्झिएर ठुला ठुला महान सोच बनाएर सामान्य व्यवहारदेखि परिवर्तन गरेर हामीले आफूलाई अगाडि बढाउन सक्छौँ र महान सोच राखेर मात्रै हामी महान लक्ष्य हासिल गर्न सक्छौँ। सानोतिनो सोच राख्नेहरू कहिल्यै पनि महान यात्रामा अगाडि बढ्न सक्दैनन्, महानताको शिखरमा पुग्न सक्दैनन्। त्यसकारण पहिलो हाम्रो आवश्यकता भनेको ठुलो सोच राख्नु, महान सोच राख्नु हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। यो पनि एउटा यस्तो महान लक्ष्यप्रतिको उद्घोष हो कि हामीले ठुलो सोच राख्नुपर्छ भन्ने एउटा अन्तर प्रेरणा हो। हामीले हाम्रो हृदयलाई छामेर, हाम्रो हृदयभित्र छिरेर, हाम्रो हृदयको आवाजलाई सुनेर हामीले हाम्रो लक्ष्य निर्धारण गर्न सक्छौँ। हामीले हाम्रो जीवनलाई सफलताको मार्गमा अगाडि बढाउन सक्छौँ। त्यसकारण हामीले सोच्नुपर्ने, हामीले विचार गर्नुपर्ने एउटै कुरा हो कि हामीले ठुलो सोच राख्नै पर्छ। एउटा अध्ययनबाट के पत्ता लाग्यो भने जुन तल्लो तहमा जागिर खानेहरू छन्, तल्लो तहमा जागिर खानेहरूले ठुलो कहिल्यै सोचेनन् र माथिल्लो श्रेणीमा जागिर खानेहरूले जहिले पनि ठुलो सोच राखेर अगाडि बढे। त्यसकारण उनीहरू ठुलो पद प्राप्त गर्न सके। हामीले ठुलो सोचलाई मान्यता दिनुपर्छ। ठुलो सोच प्रायोरिटी दिनुपर्छ, ठुलो सोच लिएर अगाडि बढ्नुपर्छ। ठुलो सोच नै ठुलो कर्मको, महान कर्मको पहिलो सुरुवात हो। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। मेरा अन्य भिडियोहरूमा म उपस्थित हुनेछु र यो च्यानललाई तपाईहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।